हेलो नमस्ते साथीहरू, आज मैले 2018 मा रिलिज भएको इन्डियन ड्रामा थ्रिलर मुभी पिहुको एक्सप्लेनेसन लिएर आएको छु। र यो मुभी पनि एउटा सत्य घटनामा आधारित छ, जहाँ 2 वर्षे सानी नानी आफ्नो मरेकी आमासँग एउटै घरमा थुनिएपछि उसले के के गर्छ त भन्ने बारेमा छ।
मम्मा उठो न, मम्मा प्लिज उठो न।
र साँच्चै साथीहरू, यो एउटा हरर मुभी नभए तापनि हेर्ने दर्शकहरूलाई भने हरर फिल्मले भन्दा धेरै नै डराउन दिन्छ र मुटु नै कामेर आउँछ। र मलाई पर्सनल्ली भन्नुपर्दा यो मुभी एकदमै राम्रो लाग्यो। र साथीहरू, यो मुभीलाई मैले जसरी सके त्यसरी नै एक्सप्लेन गर्ने कोसिस गरेको छु, तर यो मुभीलाई कुनै पनि भिडियोको मार्फत हामीले एक्सप्लेन गर्नै सकिँदैन, किनकि यो फिल्मलाई हामीले भित्रैदेखि नै फिल गर्नुपर्छ। र साथीहरू, यो मुभीको रेटिङ भने त्यति राम्रो छैन, किनकि कुनै व्यक्तिहरूलाई यो फिल्म अति नै सोच्नै नसक्ने र डरलाग्दो र अति मुटु नै घोच्ने भएको कारणले हुन सक्छ। र साँच्चै नै यो मुभी कल्पना भन्दा नि बाहिरको छ र यो मुभी एकचोटि हेर्नु नै भन्छु म त। र हामीलाई पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
प्लिज उठो न।
यो मुभीको सुरुवातमै हामीलाई पिहुको बर्थडे मनाइरहेको सिनहरूबाट देखाउँछ र ऊ अब 2 वर्ष भएकी हुन्छे। र बर्थडे पार्टीको भोलिपल्ट बिहानै निदाएकी पिहु उठ्छे र उठ्दा बित्तिकै साइडमा रहेको आफ्नो मम्मीलाई उठाउने कोसिस गर्छे। तर पिहुले जबरजस्ती आफ्नो मम्मीलाई उठाउने कोसिस गरे पनि उसको मम्मी भने उठ्दै उठ्दैनन्। त्यसैले पिहु आफै बेडबाट तल झरेर आफ्नो बुवालाई पापा पापा भन्दै बोलाउँछे, तर घरमा पनि अरू कोही पनि हुँदैनन् र मम्मी पनि नउठेको भएर पिहु आफै तल झर्छे र बाहिर आएको न्युज पेपर उठाएर माथि रुममा आउँछे र मम्मीलाई मम्मी लिनु यो पेपर भनेर दिन्छे। र टिभी पनि खुल्लै हुन्छ, त्यसैले टिभीमा गीत बजेको सुनेर एकछिन पिहु त्यही उफ्रिन्छे र डान्स गर्न थाल्छे। र त्यसपछि टिभीमा उसको मम्मीले हेर्ने सिरियल आउँछ, त्यसैले उसले मम्मीलाई मम्मा तपाईँको टिभी आयो भन्दै मम्मीलाई फेरि उठाउन जान्छे। र मम्मी भने नउठेको देखेर पिहु रुँदै उठाउने कोसिस पनि गर्छे र एकछिनपछि ऊ आफै टोयलेट जान्छे र ब्रस गर्छे अनि केही समय त्यही टोयलेटमै पानी खेलाएर बस्छे। र त्यही बेला उसको मम्मीको मोबाइलमा फोन आउँछ, त्यसैले ऊ तल गएर एउटा मुडा लिएर आउँछे, तर त्यति बेलासम्म पनि फोन काटिसक्छ र उसले मम्मा फोन आयो भन्दै उठाउने कोसिस गर्छे र मम्मीको नजिक गएर मम्मा कपडा लगाइदिनु न भन्दै रुन्छे। र त्यही बेला उसको मम्मीको हातबाट स्लिपिङ ट्याब्लेटको डब्बा भुइँमा खस्छ र पिहु फेरि पनि त्यही औषधिलाई खेलाउन थाल्छे र मम्मा लिनु औषधि खानु भन्दै दिन्छे। र यहाँ हामीलाई थाहा हुन्छ कि उसको मम्मीले सुसाइड गरेर मरिसकी भन्ने कुरा, र सायद पिहुले त्यो औषधि पनि खेलाउँदै खान्थे होला। तर त्यही बेला मोबाइलमा फोन आइपुग्छ र पिहुले फोन उठाउन जान्छे। र यहाँ फेरि हामीलाई थाहा हुन्छ कि पिहुको बुवा र मम्मी बीच राम्रो रिलेसन थिएन भन्ने कुरा। र उताबाट पिहुको बुवा गौरवले उसको मम्मी पूजालाई गाली गरिरहेको हुन्छ र उसले मलाई फोन गर्न मन थिएन तर हतार हतारमा मैले आइरन अनै छोड्दैछु, बन्द गरिदिनु भन्दै फोन राखिदिन्छ।
मैं वो जल्दबाजी में प्रेस का बटन बंद करना भूल गया और ये सब सिर्फ और सिर्फ तुम्हारी वजह से।
र यता भने पूजा मरिसकेकी हुन्छ र बिचरी 2 वर्षे पिहुलाई के नै थाहा हुन्छ र। र उसले मम्मीको नजिक गएर हेर्छे र मम्मीको मुखमा घाउ देखेर क्रिम लिएर मम्मीको मुखमा दल्दिन थाल्छे र मम्मा दुखेको छ हो भन्दै लगाइदिन्छे अनि त्यही क्रिमसँग एकछिन खेल्न थाल्छे। र त्यही बेला यता आइरनबाट धुवा आउन थालिसकेको हुन्छ र पिहुले मम्मा यो आइरन बन्द गरिदिन्छु है भनेर आइरन चलाउँदा हात नै पोल्छे र रुँदै मम्मी माथि गएर सुत्छे र एकछिन त्यही निदाउँछे। र केही समयपछि फेरि आफू उठेर मम्मीलाई उठाउने कोसिस गर्छे अनि उसलाई भोक लागेकोले ऊ आफै किचनमा गएर आफूले जानेको र देखेको जति सबै स्विचहरू अन गरिदिन्छे। त्यसकारणले गर्दा ओभन गिजरहरू सबै अन हुन्छन् र दुध पनि भुइँभरि पखाउँछे र ग्यास पनि सबै अन गरिदिन्छे ताकि बासी रहेको रोटी तताएर खान सकु भनेर। त्यही नि सबै जलेको भएर उसले फ्रिजबाट निकालेर खाने कोसिस गर्छे, तर ऊ फेरि त्यही फ्रिजसँग एकछिन खेल्न थाल्छे र आफूलाई फ्रिजमै बन्द गरिदिन्छे र फ्रिज पुरै बन्द भएकोले एकछिन पछि ऊ अतालिँदै मम्मा मम्मा भन्दै रुन थाल्छे र केही समयपछि बल्ल तल्ल गरेर आफू बाहिर निस्किन्छे अनि फ्रिज माथिबाट खसेको जाम र ब्रेड खाँदै बस्छे र मम्मीलाई नि लिनु मम्मा खानु भन्दै मुखमा राखिदिन्छे र फेरि ऊ एक्लै रुममा खेल्न थाल्छे र त्यही बेला बाहिर दुध दिने मान्छे पनि आएको हुन्छ, तर कसैले ढोका नखोलेको भएर ऊ फर्केर जान्छ र पिहुले पनि त्यो मान्छेलाई तल निहुरेर हेर्छे र त्यही सुत्छे र केही बेर त्यही निदाउँछे। तर त्यही बेला उसले किचनमा अन राखेको गिजर एक्कासी पड्किन्छ र पिहु तर्सेर मम्मा मम्मा भन्दै रुन थाल्छे र यता रुममा पनि आइरनबाट धुवाँ आइरहेको हुन्छ। अनि पिहु एकछिन शान्त भएर वरिपरि हेर्छे र रुममा गएर मम्मा म बाहिर जान्छु है भन्दै आफ्नो गुडिया लिएर बरन्डामा जान्छे र त्यहाँ उसको हातबाट त्यो गुडिया तल झर्छ र उसले त्यो गुडियालाई हेर्न रेलिङमा उभिन्छे, जसले गर्दा ऊ त्यहाँबाट खस्न मात्र के लागेकी हुन्छ। पारीबाट एकजना महिलाले देखेर उसलाई नानी तल झर तल झर भित्र जाऊ भन्दै भित्र पठाइदिन्छे र यता घरमा पनि त्यो दिन बत्ती जाने र आउने गरिरहेको हुन्छ र पिहुले घरिघरि मम्मा मम्मा भन्दै रुँदै उठाउने कोसिस पनि गर्छे, तर एकछिनपछि ऊ आफै खेल्न पनि थाल्छे र मोबाइलमा फोन पनि आइरहेको हुन्छ र पिहुले नै फोन उठाउँछे, तर उसलाई त्यहाँ के भइरहेछ भन्ने कुरा फोनबाट कसैलाई भन्नै सक्दैन। र पिहुको बुवा गौरवले सायद पूजालाई पिटेर त्यहाँबाट मिटिङको लागि कलकत्ता गएको हुन्छ। र यहाँ हामीलाई थाहा हुन्छ कि दुईजना श्रीमान श्रीमती बीच धेरै अगाडिदेखि नै राम्रो नभएकै कारणले गर्दा होला पिहुको मम्मी पूजाले ऐनामा आफ्नो सुसाइड नोट लेखेर मरेकी हुँदै रहेछ र साथमा मैले पिहुलाई आफूसँग लिएर जाने हिम्मत गरिन, त्यसैले उसको राम्रोसँग ख्याल गर्नु गौरव भनेर लेखेकी पनि हुन्छ। र पिहु पनि खेल्दा खेल्दै थाकेर मम्मी माथि गएर सुत्छे र फेरि एकछिनपछि उठेर हेर्दा उसले टोयलेटमा युज गर्ने फिनेल देख्छे र मम्मा दुधु दुधु भन्दै बोतलमा राखेर खाने कोसिस गर्छे, तर लक्कीली उसको हातबाट सबै फिनेल खस्छ र उसले खान पाउँदैन। र भोकाएकी पिहु मम्मा मम्मा भन्दै मम्मीको दुध खाने कोसिस पनि गर्छे र उसले दुध खान नपाएर रुँदै तल झर्छे, तर तल त भने पुरै रुमभरि नै पानी नै पानी हुन्छ र पिहु त्यही पानीमा चिप्लेर लड्छे अनि फेरि बासी खाना लिएर माथि रुममा जान्छे र आफूले खान्छे र आफ्नो मम्मीलाई पनि खाना दिन्छे। र यता मोबाइलमा पनि गौरवको फोन आएको आइ हुन्छ र पिहुले मात्र उठाएको भएर उसलाई पक्कै केही त गलत भएको छ जस्तो लागेर ऊ घर फर्किन लाग्छ। तर त्यति बेलासम्म भने पिहुले भुइँभरि खसेको स्लिपिङ ट्याब्लेट उठाएर मम्मा यो खाम खाम भन्दै एक एक गर्दै खान्छे र एकछिनपछि ऊ पनि त्यही खेल्दा खेल्दै स्लिपिङ ट्याब्लेटले गर्दा त्यही निदाउँछे। तर यता भने मोबाइलमा ब्याट्री एकदमै लो हुन्छ र गौरवले फोन गरेको गरे हुन्छ, त्यसैले मोबाइल नै स्विच अफ हुन्छ। तर यसपालि भने पिहु पनि मस्त निदाएकी हुन्छ र अब राति पनि भइसकेको हुन्छ र पुरै रुम अँध्यारो हुन्छ र घरभन्दा बाहिर पानी निस्केको भएर बाहिर छिमेकीहरूले ढोका ढकढकाइरहेका हुन्छन् र साथमा आइरन पनि पड्केर आगो लाग्न थालिसकेको हुन्छ र पुरै घर धुवै धुवा भएको हुन्छ र बाहिर भने मान्छेले जबरजस्ती ढोका खोल्ने कोसिस गरिरहेका हुन्छन् र त्यही बेला पिहुको बुवा गौरव पनि घर आइपुग्छ र ढोका खोलेर भित्र जाँदा त पुरै घरको हालत देखेर रुँदै पूजा I am sorry पूजा भन्दै रुन्छ र छोरीलाई पिहु छोरी पिहु भनेर खोज्न थाल्छ। तर एकछिनपछि पिहुले पापा यता हेर्नु त पिहुको घर भन्दै देखाउँछे र पापा मम्मालाई नि उठाउनु न, मैले एउटा सुन्दर घर बनाएको छु भन्छे र त्यो कुरा सुनेर उसको बुवा एकदमै धेरै रुन्छ र यो मुभीको समाप्त यही हुन्छ।
पापा मम्मा को उठाओ।